नमस्कार नमस्कार। हामी धम्म चितवन विपश्यना केन्द्र चितवनमा छौँ। मसँग यहाँ समीर बाबु हुनुहुन्छ। ल, समीरले पहिला त परिचय दिनु त।
मेरो नाम समीर कुमार चौधरी र मैले भर्खरै अहिले +2 दिएर बसिरहेको छु। त्यो यो बिदामा चाहिँ के गर्नुपर्छ भनेर खालि बस्नुभन्दा यहाँ ध्यान गर्न मैले यहाँ आएको।
आजबाट 10 दिनको ध्यान हुँदैछ होइन? यो विपश्यना ध्यानको बारेमा सबै बुझेको छ समीरले कि 10 दिन कम्प्लिटली बोल्न पाइँदैन। के लाग्छ, सक्छु यो 10 दिन?
10 दिन यो त अब त गरेपछि थाहा हुन्छ, तर सकिन्छ सकिन्छ भनेर आएको।
नबोलिकन बस्न। के के अहिले जस्तो फर्म मैले भरियो होइन, यहाँको नियमहरू पनि पढियो, बिहान उठ्नेदेखि लिएर राति कुन बेला सुत्ने त्यति बेलाको सबै सेड्युलहरू हेर्दै गर्दा के चलिरहेछ दिमागमा?
एक्साइटमेन्ट।
एक्साइटमेन्ट, के हुन्छ होइन हेर्ने भनेर। त्यस्तो सकिनँ भने म फर्केर जान्छु भन्ने दिमागमा चल्या छैन नि?
त्यस्तो त छैन।
त्यस्तो छैन। एकदम।
त्यस्तो भए त आउनै थिएन।
एकदमै 10 दिन पुरा गरेर फर्किने गरेर प्लान छ होइन? बाबाले योभन्दा अगाडि ध्यान गरेर जानुभएको थियो, खास के भन्नुभयो बाबाले? ध्यानको बारेमा के भन्नुभएको छ, केही बताउनु भएको छ?
बाबाले पनि भन्नुभयो यो ध्यान एकदमै राम्रो रहेछ। उनलाई चाहिँ के भन्छ, पुरै आफ्नो हुन्छ नि, यहाँ आएपछि चाहिँ धेरै कुरा सिक्नुभयो र उनले चाहिँ आफ्नो सोचेको कुरा चाहिँ अझ अझ राम्रोसँग सोच्न पाउनुभयो र उनले चाहिँ
एकदमै जे होस् बाबालाई धेरै नै फाइदा भयो। अब छोराहरूको पनि उमेर भए अनुसार यो ध्यान समयमै गर्ने गरेर तयारी भएर आएको छ होइन? ल, एकदमै बेस्ट अफ लक।